नमस्कार, कार्यक्रम आर्थिक संवादमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ कार्यक्रम प्रस्तुता अप्सरा गौतम। यस कार्यक्रम मार्फत हामी देशका विविध आर्थिक गतिविधिहरूमा छलफल गर्नेछौँ, विचार विमर्श गर्नेछौँ। आज हामी यातायात सेक्टरलाई छुनेछौँ। आज यातायात व्यवसायका कुरा गर्नेछौँ। विशेष गरेर यातायात व्यवसायका समस्याहरू अनेकन छन्। यावत समस्याहरूलाई लिएर राज्य समक्ष यातायात व्यवसाय नपुगेका पनि होइनन्। ऐनमै यसको समस्या रहेको यातायात व्यवसायीहरूले बताउँदै आइरहेका छन् र केही दिन अगाडि मात्रै भारवहन क्षमताको विषय पनि यातायात व्यवसायीहरूले उठाएका छन् र राज्यलाई ज्ञापन पत्र पनि बुझाएका छन्। आज हामी यावत यातायात व्यवसायीका समस्या चुनौतीका विषयमा कुराकानी गर्नेछौँ। हामीसँग हुनुहुन्छ डेकनाथ गौतम, उहाँ महासचिव नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका महासचिव हुनुहुन्छ। स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्कार।
आराम हुनुहुन्छ?
ठिक छ।
लामो समयदेखि यातायात क्षेत्रमा संलग्न हुनुहुन्छ तपाईँ।
हजुर।
तपाईँ संलग्न भएको त्यो समय र अहिलेको समय, यहाँबाट स्टार्ट गरौँ, के छ फरक यो क्षेत्रमा?
यो त देश विकासको क्रममा म जुन बेला 2042 सालमा यातायात क्षेत्रमा प्रवेश गरेँ त्यो बेला र अहिलेको चाहिँ नि यातायात व्यवसायको अवस्था चाहिँ नि धेरै परिवर्तन भएको छ। तत्कालीन अवस्थामा देश विकासमा भर्खर विकासको चाहिँ नि बाटोमा अगाडि बढेको थियो, सडकहरू थिएनन्, सबै सडक पूर्व पश्चिम राष्ट्रिय राजमार्ग पनि चाहिँ नि बनिसकेको थिएन र सडक सबै कच्ची थिए र कच्ची बाटोहरूमा हामी चाहिँ नि तत्कालीन अवस्थामा गाडी चाहिँ नि भारतबाट पुराना गाडीहरू किनेर ल्याएर सेवा सञ्चालन गर्थ्यौँ भने अहिले प्रविधि मैत्री सवारी साधनहरू, अहिले 21औँ शताब्दीका आधुनिक मोडलका गाडीहरू र गाडीका विभिन्न स्तरका वर्गका गाडीहरू पर्याप्त चाहिँ नि छन् र देश विकास भएको छ र सडक सञ्जालले देशभरि लगभग 77 जिल्ला छोइसक्यो र सडक सञ्जाल जति विस्तार भयो त्यति नै सवारी साधनको आयात हुने हो। तर नीतिगत रूपमा अब भन्नै पर्दा जुन हिजोको अवस्थामा यातायात व्यवसायीले भोग्नु परेका समस्या थिए ती अहिले चाहिँ नि पनि केही चाहिँ नि ती समस्याहरू ज्यूका त्यूँ छन् र अब त्यसमा नीतिगत रूपमा सरकारहरू थुप्रै परिवर्तन भयो, देश परिवर्तन भयो, देश चाहिँ सङ्घीयतामा गएको छ र अहिले चाहिँ नि सिंहदरबारको अधिकार घर घरमा भनिएको छ, तर पनि पर्याप्त विभिन्न क्षेत्रले त्यो अधिकार प्राप्त गर्न सकेको छैन र त्यो व्यवस्थापन भएको छैन भन्ने विषयमा मैले यहाँलाई जानकारी गराउन चाहन्छु। तर परिवर्तन अवश्य भएको छ र हिजोको जुन अवस्था र आजको अवस्थामा धेरै नै फरक छ।
जस्तो तपाईँहरूले प्रविधियुक्त सवारी साधन हैन, यो क्षेत्र अहिले प्रविधियुक्त छ भने तपाईँहरूको छैटौँ महाधिवेशनबाट पनि जुन नयाँ नेतृत्व आयो, अबको यातायात क्षेत्र आधुनिक यातायात, प्रविधियुक्त यातायात तपाईँहरूको स्लोगन नै थियो हैन?
अबको
अब त्यसमा चाहिँ हुन त भर्खरै हो तपाईँहरूको नेतृत्व चयन भएर आउनुभएको, त्यसमा पनि अब कति सफल हुनुभयो? अहिलेको समयमा हेर्दाखेरि हामी चाहिँ यो क्षेत्रमा यति सफल भएछौँ यो प्रविधियुक्त बनाउनका लागि भनेर कतिको सफल भएको महसुस गर्नुहुन्छ तपाईँहरू व्यवसायीहरूले चाहिँ?
नै यसमा चाहिँ नि हामी जब महाधिवेशनबाट 2000 चाहिँ नि 79 78मा चाहिँ नि हामी निर्वाचनमा गयौँ। निर्वाचनपछि महाधिवेशन पश्चात हाम्रो स्लोगन नै अबको आधुनिक यातायात प्रविधि मैत्री यातायात भनेर हामीले चाहिँ नि जुन महाधिवेशनबाट पास गरेर चाहिँ नि हामीले कार्ययोजना नै बनायौँ। त्यो कार्ययोजना अनुसार तत्कालीन रूपमा हामीलाई त त्यो विषयमा लैजान सहकार्य नेपाल सरकारसँगै गर्नुपर्ने र सरकारी नीतिगत रूपमा नीति निर्माण नभइसकेपछि हामी मात्रै प्रविधि प्रविधि भनेर भएन। त्यसमा चाहिँ नि सरकार, व्यवसाय र मजदुर त्रिपक्षीय रूपमा यसलाई सहकार्यमा अगाडि बढाउनु पर्ने हो। र विगत चाहिँ नि 2 वर्ष त चाहिँ नि सरकार 4-4 महिनामा विविध 2-2 महिनामा सरकार चेन्ज परिवर्तनले पनि चाहिँ नि गति लिन सकेन र अहिले यता चाहिँ नि 1 वर्षदेखि अब 8 महिना 9 महिना भयो र स्थायी रूपमा नेपालका ठुला चाहिँ नि राजनीतिक दलको नेतृत्वमा सरकार बनेको छ र सहकार्यमा बनेको छ र त्यसपछि केही कुराहरू चाहिँ नि भौतिक पूर्वाधार यातायात मन्त्रालय, यातायात व्यवस्था विभाग, गृह मन्त्रालयले चाहिँ नि सुरुवात गरेको छ। र अब चाहिँ नि यसलाई कानुनी रूपमा विगत, अब यहाँलाई मैले भन्नै पर्छ, विगत 2049 सालमा बनेको आज 31 वर्ष पुरानो कानुनमा हामी व्यवसायी, मजदुर, सरकार हामी छौँ। र 31 वर्षमा देशमा 31 वर्ष अगाडि सडक सञ्जाल र तत्कालीन अवस्थामा नेपालमा उपलब्ध सवारी साधन, सवारी साधनको प्रकृति, मोडल र त्यो बेलाको आधारमा चाहिँ नि ऐन बन्दा र केही समय पछिको परिकल्पना नै भयो होला, 10 वर्ष पछिसम्मको लागि यो ऐन यसरी भयो भने र यो ऐनले समेट्छ भन्ने कुरा भयो। तर आज 31 वर्ष भयो, तर 31 वर्षसम्म त्यही पुरानो ऐन, त्यही पुरानो परिपाटी र अहिले विश्व चाहिँ नि प्रविधिमा गइसक्यो, विश्व सबै चाहिँ नि यो तपाईँको सञ्जालमा छ भने हामी नेपालमा बसेर विश्वका हरेक कुनाहरू चाहिँ नि हेर्न पाइन्छ। त्यस्तो किसिमको चाहिँ नि प्रविधिको विकास भयो होइन। अनि तर पनि हामी चाहिँ नि सवारी साधनमा नेपालका यातायातका सवारी साधनहरूलाई अहिले घरै बसेर मेरो व्यक्तिगत प्राइभेट सवारी साधन, मेरो गाडी कहाँ जाँदैछ र कुन रुटमा छ र कुन स्थानमा स्टपेज गरेको, त्यो हिँड्यो कि हिँडेन, कति सवारी साधन छन् भन्ने त्यो कुरा प्रविधिले अहिले चाहिँ नि देखाइसकेको छ।
त्यो व्यक्तिगतमा छ तर सार्वजनिकमा छैन।
त्यो व्यक्तिगत सवारी साधन। तर सार्वजनिक सवारी साधनमा त नीतिगत रूपमा त्यसमा काम गर्ने कर्मचारी, मजदुर र त्यसमा लगानी गर्ने व्यवसाय र सरकार र त्यसको चाहिँ नि नीति निर्माण हुनु पर्यो, नीतिगत रूपमा कानुन बन्न पर्यो र यो अनिवार्यता हुनुपर्छ भन्ने किसिमको चाहिँ नि हामी अलिकता के हो भने हामीलाई कानुनले नै डोर्याउनु पर्छ भन्ने संस्कारमा हामी चाहिँ नि छौँ कि। त्यस कारणले हामी स्वस्फूर्त यो गर्नुपर्छ भन्नेमा अझै हाम्रो चाहिँ नि देशमा त्यो किसिमको विकास भइसकेका छैन। तर पनि चाहिँ नि यो हुनुपर्छ भन्ने चाहिँ नि अहिलेका नव युवा जुन चाहिँ नि विदेशबाट आएर चाहिँ नि त्यो प्र्याक्टिक्समा चाहिँ नि छन् र अहिले चाहिँ नि ती चाहिँ नि IT इन्जिनियरहरूले चाहिँ नि जुन किसिमको चाहिँ नि निर्माण गर्दैछन्, स्वदेशी हाम्रा युवाहरूले पनि यो कुरोमा लानपर्छ भन्ने व्यापक रूपमा प्रचार प्रसारमा हुँदाखेरि अहिले चाहिँ नि सरकारसँग पनि नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घले यसलाई प्रविधि मैत्री सवारी साधन सञ्चालन गर्नुपर्छ, प्रविधिले चाहिँ नि यसलाई नियन्त्रण गर्नुपर्छ र प्रविधिबाट पनि तपाईँ हामी चाहिँ नि सहकार्य गरेर अगाडि बढ्नुपर्छ भन्ने विषयमा सरकारसँग हामी धेरै पटक कुरा
राज्यको कुरा एकछिनलाई थाती राखेर प्राइभेट सेक्टर तपाईँहरूले पनि होइन प्रविधियुक्त बनाउनलाई चाहिँ कतिको सफल हुनुभएको छ?
राखेका छौँ र हामी अगाडि बढ्दैछौँ।
तपाईँहरू चाहिँ कति पर्सेन्ट जति त तपाईँहरूको पनि छ होला नि त्यो?
नै ल नै हाम्रा चाहिँ नि अहिले चाहिँ नि देशभरिका जुन चाहिँ नि कम्पनी सवारी साधनका हाम्रा चाहिँ नि सदस्य कम्पनीहरू छन्, जस्तै मैले एउटा उदाहरण दिन्छु, पश्चिम नेपाल बस व्यवसाय प्रणाली होइन। अब त्यो प्रणालीले चाहिँ नि आफ्ना सवारी साधन देशभरि सञ्चालन गरेका छ र उसले प्रविधिमा चाहिँ नि गइसकेका छ। त्यस्तै गरी पुराना पृथ्वी राजमार्ग लगायत हाम्रा चाहिँ नि अन्तर्राष्ट्रिय रुटमा, जस्तै मैले भने भारत नेपाल चल्ने चाहिँ नि यो चाहिँ नि मञ्जुश्री यातायात प्रणाली छ, उसले पनि प्रविधियुक्त चाहिँ नि अनलाइनबाट टिकटिङ काट्छ, सबै गर्छ र थुप्रै चाहिँ नि हाम्रा सदस्य कम्पनीहरू पनि स्वस्फूर्त रूपमा प्रविधिमा गइसकेका छन्। र त्यसलाई अब चाहिँ नि हामी चाहिँ नि नीतिगत रूपमा कानुनमै चाहिँ नि त्यसलाई चाहिँ नि त्यो किसिमको व्यवस्था हुनु पर्यो र अहिले पनि मजदुरलाई पनि त्यसमा चाहिँ नि सहभागी गराएर मजदुरहरू पनि त्यसरी प्रशिक्षण गराएर त्यसको ट्रेनिङ दिएर जानुपर्छ। सार्वजनिक सवारी साधनमा चाहिँ नि लामो दूरी, मध्यम दूरी, छोटो दूरीमा हिँड्ने सवारी साधनलाई नै अगाडि बढाउनुपर्छ भनेर हामीले लागेको छौँ। भने यहाँलाई मैले एउटा महासङ्घले पनि उपत्यकाभित्रका अहिले चाहिँ नि महासङ्घसित सहकार्य गरेर टुमक र चाहिँ नि तपाईँको यो दुईटा कम्पनी, नेपाली कम्पनीहरू बिचमा चाहिँ नि हामी महासङ्घसित सहकार्य गरेर यो उपत्यकाका रुटहरूलाई डिजिटलाइज गर्ने कार्यमा होमवर्क भइरहेछ। विगत 4 महिनादेखि त्यो काम भइरहेछ भने यता नेपाल सरकारको चाहिँ नि एउटै निकायले फेरि त्यो काम गर्न खोजिरहेछ। जस्तै सहरी विकास उपत्यका प्राधिकरण त्यसले पनि त्यही गर्ने भन्छ, महानगरले पनि त्यसले पनि त्यसलाई त्यही प्रविधि गर्ने भन्छ, यता चाहिँ नि अब प्रदेश मन्त्रालयले नि गर्ने भयो भने यो अलिकता बाझिएको छ र कुन निकायले गर्ने हो भनेर त्यसलाई स्पष्ट रूपमा चाहिँ नि छोडिनु पर्छ। र अब सङ्घीय रूपमा भौतिक पूर्वाधार यातायात मन्त्रालय रह्यो भने प्रदेश अन्तर्गत अहिले चाहिँ नि प्रदेश मन्त्रालयलाई पनि गएको छ र प्रदेश अन्तर्गत गएको चाहिँ नि अधिकार यता फेरि सहरी विकास उपत्यका प्राधिकरण भने अहिले दुईटाको बिचमा द्वन्द्व भएर अब मुद्दा प्रक्रियामा अब कामै रोकिया छ। यस्तो परिस्थिति भएको हुँदा हामीले चाहँदा चाहँदै हामीले प्रविधिमा लैजाउँ भनेर विगत चाहिँ नि हामी आएकै अहिले लगभग एक कार्यकाल पुरा हुन लागिसक्यो। हाम्रो वैशाख 15 गते लगभग 3 वर्ष हुन्छ। अब त्यसपछि हामी चाहिँ नि अधिवेशनमा जान पर्ने निर्णय गर्नुपर्ने हुन्छ होइन। अब हामी अब एक वर्षभित्र हाम्रो चाहिँ नि कार्यकाल चाहिँ नि पुरा भएर हामी राष्ट्रिय महाधिवेशन गरेर सातौँ राष्ट्रिय महाधिवेशनमा प्रवेश गर्नुपर्छ। तर पनि हामी यो 3 वर्षमा लगभग 1.5 वर्ष त अब चाहिँ नि सरकार चेन्ज परिवर्तन अब ज्ञापन पत्र यताउता, त्यसपछि अहिले चाहिँ नि सरकारसँग पनि केही कुराहरू हाम्रा चाहिँ नि वार्ता भएका छन् र यहाँले अघि उठाउनु भयो त्यो विषयमा चाहिँ नि मैले अहिले सन्दर्भमा मैले भने हामी चाहिँ नि सरकारलाई ज्ञापन पत्र पनि बुझाइसकेका छौँ भन्ने कुरा भन्न चाहन्छु।
यो भारवहनको विषयमा तपाईँहरूले ज्ञापन पत्र बुझाउनु भयो होइन?
हजुर,
यो अथवा अन्य पनि केही समेटेका थिए?
नै हामीले चाहिँ नि त्यो थुप्रै विषयहरू समेटेर जस्तै यो प्रविधि मैत्री चाहिँ नि सवारी साधन सञ्चालन गर्न विगतमा गृह मन्त्रालयले सिमलतालको दुर्घटनापछि दुईटा बसहरू भदौमा जुन चाहिँ नि दुर्घटना भए र 65 जना यात्रु चाहिँ नि बेपत्ता भए, कहाँ गए के गए भन्ने कुरा त्यही 13-14 जनाको मात्रै फाइन्ड आउट भयो र त्यसपछि हुन सकेन। र यस्तो हामी चाहिँ नि यो चाहिँ नि 21औँ शताब्दीमा हामी यति पछाडि छौँ भन्ने कुरा चाहिँ नि सरकारले नि महसुस गरेर तत्काल सरकारवाला यातायात व्यवसायी, यातायात मजदुर र गृह मन्त्रालयको प्रशासनिक सहसचिव चाहिँ नि छवि रिजालज्यूको चाहिँ नि नेतृत्वमा कमिटी बन्यो र त्यो कमिटीले सरकारवाला सबैले चाहिँ नि छानबिन गरेर त्यसको यथार्थ चाहिँ नि डाटा ल्याएर अब चाहिँ नि सार्वजनिक सवारी साधनमा यो किसिमको व्यवस्थापन हुनुपर्छ भनेर 12 बुँदे चाहिँ नि सुझाव पत्र दिएर त्यसलाई गृह मन्त्रालयले त्यसलाई चाहिँ नि यो चाहिँ नि अनिवार्य कार्यान्वयन गर्ने भनेर चाहिँ नि व्यवसायी हामी सरकारवाला लगायत यातायात व्यवसायी मजदुरसँग बसेर निर्णय गरियो र त्यसलाई कार्यान्वयनमा पठाउने कुरो त भयो। तर विभिन्न चाहिँ नि मानव सरकारी पक्षबाट नै त्यसलाई अलिकता ढिलासुस्ती भइरहेछ, हामीले त्यो भन्न चाहन्छौँ। किनकि त्यो जुन कुरा निर्णय हुन्छ, नीति बन्छ, प्रतिवेदन बन्छ, त्यो प्रतिवेदनलाई थन्काएर राख्ने होइन, त्यसलाई कार्यान्वयनमा ल्याउने हो। र त्योभन्दा पहिला मैले यहाँलाई भन्नुपर्छ र योभन्दा अगाडि चाहिँ नि जब चाहिँ नि हामी नेतृत्वमा आइसकेपछि उपत्यका लगायत देशभरिको चाहिँ नि यो ट्राफिक जरिवाना र व्यवस्थापन स्टपेज र यसका विषयमा निकै चाहिँ नि ट्राफिक र हाम्रो बिचमा यातायात मजदुरको बिचमा निकै चाहिँ नि टसल चाहिँ नि भएको थियो।
एउटा टसल पनि थियो।
र तत्कालीन अवस्थामा चाहिँ नि भौतिक पूर्वाधार यातायात मन्त्री तत्कालीन अवस्थामा चाहिँ नि उपप्रधान तथा चाहिँ नि यातायात मन्त्री नारायण काजी श्रेष्ठ हुँदाखेरि उहाँले एउटा चाहिँ नि आयोग बनाइदिनु भएको थियो र कार्यदल बनाइदिनु भएको थियो र यातायात क्षेत्रका चाहिँ नि पूर्व चाहिँ नि सचिव चाहिँ नि शरदचन्द्र पौडेल र विज्ञहरूको सहित एउटा चाहिँ नि कार्यदल बनेको थियो र शरदचन्द्र पौडेलले 13 महिना 6 दिन लगाएर एउटा चाहिँ नि यातायात क्षेत्र सुधार सुझाव कार्यदल प्रतिवेदन भनेर चाहिँ नि दिनुभयो। र त्यसपछि उहाँ चाहिँ नि गइसकेपछि प्रकाश ज्वाला चाहिँ नि तत्कालीन मन्त्री हुनुभयो र उहाँलाई त्यो प्रतिवेदन बुझाइयो। तर तत्काल त्यो चाहिँ नि प्रतिवेदन बुझाएर कार्यान्वयनमा जान पर्ने विभिन्न निकायमा छ। त्यो प्रदेश मन्त्रालयले के के गर्ने, सङ्घीय मन्त्रालयले के गर्ने, गृह मन्त्रालयले के गर्ने, यातायात व्यवस्था विभागले के गर्ने, यातायात व्यवस्था कार्यालयहरूले के गर्ने, ट्राफिक ले के गर्ने, अनि त्यहाँबाट प्रहरी प्रधान कार्यालयले के के गर्ने भन्ने त्यो कुरा र त्यसलाई व्यवस्थित गर्ने, सवारी साधनहरूलाई व्यवस्थित गर्न सबै निकायलाई यो यो गर्ने भनेर चाहिँ नि 3 महले प्रतिवेदनसहित सुझाव पेश भयो। त्यसलाई कार्यान्वयन गर्नका लागि अस्ति मात्रै मन्त्रीज्यूले प्रतिबद्धता गरेर अब यसलाई क्षेत्रगत रूपमा कार्यविभाजन कार्ययोजना सहित अगाडि बढेको छ। अब चाहिँ नि मैले अघि नै पनि भने अब सवारी ऐन 2049लाई संशोधन गर्ने कुरामा अहिले चाहिँ नि भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले आफ्नै वेबसाइटमा 2081 सवारी ऐन संशोधित सवारी ऐनको मस्यौदा सार्वजनिक गरेको छ र अब चालकका लाइसेन्सको पनि 10 वर्ष भन्ने यी कुराहरू आएका छन् र थुप्रै विषयहरूमा हामीले त्यसमा चाहिँ नि अहिलेको युग अनुसारको चाहिँ नि सुझावहरू पनि हामीले दिएका छौँ। किनकि प्रत्यक्ष त्यसमा जति यसलाई परिवर्तन गर्दा आखिर त्यसमा लगानी त बढ्ने हो। अहिले हिजो चाहिँ नि 41 सालमा हामीले चाहिँ नि 4-5 लाख 6 लाखमा चाहिँ नि पुराना गाडी किनेर ल्याएर चलाउँथ्यौँ भने अहिले सवारी साधनको मूल्य कति भएको होला भन्ने कुरा यहाँले मूल्याङ्कन गर्नुभएकै छ, आर्थिक विषयमा कुरा गर्नुभयो। अहिले व्यवसायको लगानी धेरै छ र त्यसबाट बेनिफिट चाहिँ नि कम छ भन्ने विषय पनि मैले यहाँ चाहिँ नि भन्न चाहन्छु।
अब जस्तो तपाईँहरूले अस्ति भर्खरै पनि ज्ञापन पत्र राज्यलाई बुझाउनु भयो होइन, यो 12 बुँदे सहित होइन, त्यसमा भारवहनको पनि कुरा गरौँ अलिकति, यो पनि एउटा जटिल समस्या छ होइन यो क्षेत्रमा, तलपुलको समस्याहरू, यो अलिकति प्रश्न पारिदिनु न, यो खासमा तपाईँहरूको यो समस्या, यो भारवहनको समस्या चाहिँ के?
यो दुईटा कुरो छ। अब भारवहन भनेपछि मालवाहक सवारी साधनको भारवहन क्षमताका आधारमा चाहिँ नि त्यसले चाहिँ नि माल ढुवानी ओसार पसार गर्ने हो भने सार्वजनिक यात्रुवाहक सवारी साधनले सिट सङ्ख्याका आधारमा चाहिँ नि यात्रुहरूलाई ओसार पसार गर्ने भन्ने स्पष्ट कानुनमा व्यवस्था छ। र नेपालमा चाहिँ नि ती तपसिलका विषयहरूको कार्यविधि छुट्टा छुट्टै कार्यविधि नेपाल सरकार भौतिक पूर्वाधार तथा यातायात व्यवस्था विभागले यहाँ बनाएको छ र भारवहन क्षमताको कार्यविधि 2074 छ र चाहिँ नि यात्रुवाहकको चाहिँ नि 2074 चाहिँ नि कार्यविधि छ र ती कार्यविधिमा भएका विषयहरूलाई कार्यान्वयनतर्फ सम्बन्धित निकायहरू को चाहिँ नि त्यति चाहिँ नि तदारुकता देखिएको छैन। स्पष्ट भन्नुपर्दा हामीले चाहिँ नि अस्ति तपाईँको चाहिँ नि नवलपुर जिल्लाको चाहिँ नि दुम्कीबासमा चाहिँ नि एउटा चाहिँ नि लरी 60 टन लिएर आएर चाहिँ नि पुलमाथि चढ्दाखेरि पुल नै भाँचिएर चाहिँ नि करोडौँको चाहिँ नि क्षति भयो नेपाल सरकारको भने ला हजारौँ यात्रु र चाहिँ नि यातायात व्यवसाय मजदुरले 12-18 घन्टा चाहिँ नि त्यहाँ दुःख पाउनु पर्यो, रातभरि चाहिँ नि सडकमा बस्नु पर्यो र अनि त्यसपछि सडक विभागले चाहिँ नि कजवे खोलेपछि 18-19 घन्टापछि बल्ल सवारी आगमन भयो भने यस्ता कुरा देशभरि नै छन्।
क्षति भयो।
जस्तै अब पूर्वतिर तपाईँको चाहिँ नि पतलैयादेखि पूर्व हिजो चाहिँ नि संयुक्त राष्ट्र सङ्घले बनाइदिएका पुलहरू 2040-42 सालमा बनाएका पुलहरू छन् होइन। अब ती पुलहरू चाहिँ नि तत्कालीन अवस्थामा जीर्णहरू पनि छन्, तर चाहिँ नि सडकमा चाहिँ नि नेपालको कार्यविधिले 24 टनभन्दा बढी नबोक्ने भन्छ। त्यतिसम्म चाहिँ नि पूर्व पश्चिम राजमार्गमा चाहिँ नि यो चाहिँ नि राष्ट्रिय राजमार्गमा चाहिँ नि ओसार पसार गर्ने भने र अनि सहायक राजमार्ग र ग्रामीण सडकहरूमा त त्यो क्षमतामा पुलहरू कलभर्टहरू बनेका हुँदैनन्।
हाम्रो पुल पुलेसाको क्षमता हेरेर होइन।
त्यस कारणले तौल पुल अनिवार्य चाहिँ नि तौल गराउनुपर्छ भन्ने कुरामा हाम्रो पनि जोरदार माग हो र हामीले पनि चाहिँ नि अब नेपाल सरकारले सञ्चालन गरेका दुईटा तौल पुल छन्, एउटा चितवनको रामनगरको चाहिँ नि उसमा चाहिँ नि छ भने एउटा चाहिँ नि बर्दिवासमा चाहिँ चलाएको छ र निजी क्षेत्रलाई पनि नेपाल सरकारले स्वीकृति दिएर विभिन्न चाहिँ नि सङ्घ संस्थाहरूले इन्डिभिजुअल संस्थाहरूले चाहिँ नि सञ्चालन गरेका चाहिँ नि 11वटा अन्य चाहिँ नि तौल पुल छन् र ती तौल पुलहरूले पनि जुन निकायले सरकारवाला सबैको सर्वपक्षीय रूपमा त्यो नीतिगत रूपमा बन्न पर्ने हो, त्यो चाहिँ नि कार्यविधि बनेर कार्यान्वयन गर्न पर्ने हो, तर भएन एउटा चाहिँ नि तौल पुल दिएछ भनिया छ र त्यहाँ चाहिँ नि व्यवस्थित कार्यान्वयन नभएको हुँदा त्यसलाई पनि व्यवस्थित गर्नुपर्छ भनेर नेपाल सरकारलाई हामीले 19 गते 3टा यातायात मजदुर नेपालका चाहिँ नि यातायात क्षेत्रमा क्रियाशील नेपाल यातायात मजदुर सङ्घ, नेपाल यातायात स्वतन्त्र मजदुर सङ्गठन, अखिल नेपाल यातायात मजदुर सङ्गठन र हामी नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घ, 3टा मजदुर सङ्गठन र हामी र ढुवानी महासङ्घ जसले चाहिँ नि माल सामान ढुवानी गर्छ ढुवानी महासङ्घ, हाम्रो संयुक्त रूपमा 9 बुँदे ज्ञापन पत्र हामीले प्रधानमन्त्री के अरे भौतिक पूर्वाधार तथा यातायात मन्त्री ज्यूलाई हामीले 19 गते बुझायौँ र 19 गते नै माननीय मन्त्रीज्यूले त्यसलाई चाहिँ नि कार्यान्वयन गर्नुपर्छ, यो चाहिँ नि व्यवसायले उठाएका विषयहरू तत्काल कार्यान्वयन गर्नुपर्छ भनेर अब केही कुराहरू अब गृह मन्त्रालय अन्तर्गत पनि चाहिँ नि त्यो चाहिँ नि हुन्छ, किनकि ट्राफिक र प्रहरी प्रशासन पराउने गृह मन्त्रालय अन्तर्गत गृहलाई पत्रचार गर्नुभयो भने हामीलाई चाहिँ नि तत्काल यो माग सम्बोधन गरेर 19 गते नै यातायात व्यवस्था विभागलाई पनि तत्काल यो विषयमा सरकारवालाले उठाएका विषयहरू कार्यान्वयन गर्ने भनेर मन्त्रीज्यूले चाहिँ परिपत्र गरिसक्नुभयो। र त्यसपछि 22 गते यातायात व्यवस्था विभागले सरकारवाला सबैलाई यी विषयहरूमा एउटा अन्तर्क्रिया कार्यक्रम चाहिँ नि गरेर एउटा अब यसलाई नीतिगत रूपमा चाहिँ नि सबैका सुझावहरू लिएर कार्यान्वयन गर्नका लागि यातायात व्यवस्था विभागका अहिले एउटा युवा चाहिँ नि मानव नेपालका चाहिँ नि प्रशासनिक क्षेत्रमा अहिले आउनुभएको डिजी राजीव पोखरेल चाहिँ नि एउटा केही चिज गर्नुपर्छ र यो चाहिँ नि यातायात व्यवसायी र यातायात मजदुरहरूले उठाएका विषयहरू नीतिगत रूपमा कानुनमा चाहिँ नि यसलाई बनाएर अगाडि बढ्नुपर्छ र व्यवहारिक पक्षमा अहिले हामीले निर्णय गरेर केही कार्यान्वयनतिर जाउँ र कानुन संशोधनका कुराहरू जुन आएको छ यसलाई कानुन संशोधन गरेर प्रविधि मैत्री अब अनिवार्य रूपमा जीपीएस जडान गर्न पर्ने र तपाईँको चाहिँ नि यो तौल पुललाई चाहिँ नि संयुक्त रूपमा कसरी चाहिँ नि तत्कालै यसको चाहिँ नि व्यवस्थापन गरेर भन्सार नाकाबाट नै प्रस्थान बिन्दुबाट नै त्यसले गन्तव्य स्थानमा दुई ठाउँमा चाहिँ नि त्यो चाहिँ नि तौल पुलका चाहिँ नि व्यवस्था गर्ने कुराहरूमा सहमति भएका छन्। र अर्को कुरा महत्त्वपूर्ण कुरा दुर्घटना न्यूनीकरणका लागि यो चाहिँ नि प्रशिक्षणदेखि लिएर यातायात व्यवसाय, यातायात मजदुर र ट्राफिक तपाईँको चाहिँ नि प्रहरी प्रधान कार्यालय समेत अस्ति चाहिँ नि हाम्रो यो छलफल भएछ र अब केही कुरा सुधार हुन्छ। र मैले अघि नै यहाँलाई भने 31 वर्ष पुरानो ऐन जहाँ जसलाई मेरुदण्ड भनिन्छ होइन, कुनै पनि देशको संविधान नै मेरुदण्ड हो भने हामी यातायात व्यवसायीको मेन मेरुदण्ड ड्राइभ गर्ने भनेको त सवारी ऐन हो। सवारी ऐन 2049 अहिले 81 बेला संशोधनलाई अब चाहिँ नि सबै सरकारवालासँग त्यसलाई चाहिँ नि एउटा मसौदा गरेर अहिले त्यो मसौदा गरेर मसौदा अब त्यो चाहिँ नि भोलि संसदमा जाला, त्यो मसौदामा नि सुझाव चाहिँ नि भौतिक पूर्वाधारले मागेको हुँदा अब यातायात क्षेत्रमा चाहिँ नि 31-32 वर्षपछि परिवर्तन आउने चाहिँ नि आशमा हामी होइन, आशमा र हामीले सुझाव पनि दिएका छौँ र त्यो अनुसारको चाहिँ नि मन्त्रालय, विभाग अनि निकायहरू, सम्बन्धित निकायहरू क्रियाशील हुँदाखेरि अब त्यो एउटा चाहिँ नि त्यो सार्वजनिक गरेर मात्रै भएन, त्यसलाई कार्यान्वयनतर्फ कतिको चाहिँ नि ऊर्जा छ भनेपछि अहिले कार्यान्वयनतर्फ चाहिँ नि पनि सम्बन्धित निकायहरू क्रियाशील भएको देख्दाखेरि अब छिटै नै यो कार्यान्वयन हुन्छ जस्तो मलाई लाग्छ।
आशा गरौँ केही। कार्यान्वयनको पाटो पनि हुन्छ। एउटा यो कम्पनीमा जाने कुरा छ नि, यो कम्पनीमा जाने कुरा चाहिँ यो अव्यवहारिक भयो, यो वैज्ञानिक छैन भन्ने कुरा चाहिँ तपाईँहरू व्यवसायीका तर्फबाट पनि आयो होइन यो कुरा। यसमा आपत्ति चाहिँ तपाईँहरूको केमा हो यो?
होइन, अब हामीले नेपाल सरकारलाई विगतदेखि नै हामी चाहिँ नि नेपालको चाहिँ नि यो ऐन नियम र कानुनलाई परिवर्तन गर्नुपर्छ, समयअनुकूल परिवर्तन गर्नुपर्छ भनियो। तर चाहिँ नि बुझाइमा यातायात व्यवसायलाई लगाइने चाहिँ नि एउटा चाहिँ नि आरोप, त्यो चाहिँ नि हचुवामा लगाइएको आरोप सिन्डिकेट भनेर। सिन्डिकेट भनेको के हो त हजुर? सिन्डिकेट भनेको त स्वयं आफूले मूल्य निर्धारण गर्ने, त्यसमा एकाधिकार गर्ने, त्यसमा अरूलाई प्रवेश गर्न नदिने, त्यस्तो चिजलाई नै सिन्डिकेट भनिन्छ। तर यातायात क्षेत्रमा विगत यो संस्था दर्ता ऐन 2034 मा रहेका सङ्घ समितिहरूले सञ्चालन गरेकामा कोही सिन्डिकेट थिएन होला, कुनै ठाउँमा कहीँनिर एउटा चाहिँ नि उदाहरणको निम्ति मानव एउटा सामान्य घटनालाई नै इस्यु बनाइयो। तर ती सङ्घ समितिहरूले 4 दशकदेखि चलाएको सेवा, जुन समाजलाई दिएको चाहिँ नि योगदान, यात्रुहरूलाई दिएको सुविधा, उनीहरूको दुर्घटनापछिको राहत, क्षतिपूर्ति र व्यवसायहरूको चाहिँ नि लगानीको संरक्षण जुन किसिमबाट भएको थियो र एकाएक नेपाल सरकारलाई कुनै निकायबाट त्यस्तो किसिमको ब्रिफिङ गरियो कि 2074 मा यो सिन्डिकेट भयो, यो क्षेत्रलाई सिन्डिकेटलाई हटाउन पर्छ भनेर विगत 4 दशकदेखिका संस्थाहरूलाई तत्कालीन नवीकरण नगर्ने, दर्ता नगर्ने, यिनीहरूको सम्पत्तिहरू अहिले चाहिँ नि स्थगित गर्ने भनेर जुन सरकारले त 75 5/1मा 4/1मा निर्णय मन्त्री परिषदबाट भएको थियो, 4/1को निर्णय। त्यो निर्णयले हामीलाई चाहिँ नि एउटा आन्दोलन पनि बनायो, नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घलाई आन्दोलित बनायो र हामी देशभरि आन्दोलित भयौँ। र पछि फेरि सरकार र हाम्रो बिचमा एउटा सहमति भएर होइन यो कम्पनीमा जाने, यसलाई रूपान्तरण गर्ने, यो कुराहरू यातायात व्यवसायका सङ्घ समितिका चाहिँ नि सम्पत्तिहरू, सरकार सम्बन्धित व्यवसायहरूको चाहिँ नि निजी सम्पत्ति हो, यसलाई यसरी जाने र नयाँ कार्यविधि बनाएर यातायातलाई परिवर्तन गर्ने भन्ने तत्काल निर्णय भएर कम्पनीमा रूपान्तरण गरियो। तर चाहिँ नि कम्पनी यसले यातायात व्यवसायलाई चाहिँ नि चिन्दैन। कम्पनीले के भन्छ भने जुनसुकै व्यक्ति नेपाली नागरिक व्यक्तिले आफ्नो पेसा व्यवसाय गर्छु भनेर गएर कम्पनीमा नेपाली नागरिकता लगेर चाहिँ नि दर्ता गर्यो भने र कम्पनी केही नाममा चाहिँ नि गर्यो भने उसले 35,000मा एउटा जुनसुकै कम्पनी पनि बनाउन सक्ने भयो र त्यसपछिका त्यसका सेयरका कायम गर्ने, अन्य कायम गर्ने। तर यातायात व्यवसायी चाहिँ नि मूलक चाहिँ नि कम्पनीहरू चाहिँ नि कम्पनी दर्ता ऐनमा त्यसले चिन्दैन र त्योबाट जुन चाहिँ नि सरकारले परिवर्तन खोज्यो र यदि त्यसपछि यातायात व्यवसाय सञ्चालनको कार्यविधि बनाइदिएको भए चाहिँ नि हुन्थ्यो, तर कार्यविधि नबनाइकन कम्पनीमा गइयो र त्यसपछि कम्पनीमा गइसकेपछि अस्वस्थ प्रतिस्पर्धा भयो। सवारी साधनै नभएका धेरै मान्छेहरूले त्यो चाहिँ नि कम्पनी खोले। कम्पनी खोलिसकेपछि के भयो भने त्यहाँ चाहिँ नि अब चाहिँ नि तछाड मसाड गर्ने, अस्वस्थ प्रतिस्पर्धा गर्ने, कमिसनका भरमा चाहिँ नि यातायातका सवारी साधनहरू सञ्चालन गरिदिन्छ भने ठेकेदारहरू चाहिँ नि धेरै चाहिँ नि उत्पादन भएर विगत लामो समयदेखि चलेको व्यवस्थापन पक्षको चाहिँ नि यात्रुहरूलाई दिएका सेवा सुविधामा पनि धेरै वञ्चित भयो र तत्कालीन अवस्थामा हामी यातायात व्यवसायीका सङ्घ संस्थाका सदस्य प्रणालीहरूकाले तत्काल सम्मानित सर्वोच्च अदालतमा यो चाहिँ नि नेपाल सरकारले गरेको चाहिँ नि निर्णय यो कानुन सम्मत छैन, यो चाहिँ नि व्यवसायीले चाहिँ नि एक एक रुपियाँ चाहिँ नि जम्मा गरेर यो व्यवसायीको सम्पत्ति यसलाई चाहिँ नि रोक्का गरेको छ र धेरै यातायात व्यवसायी, यातायात मजदुर, घाइते उपचारले यिनीहरूको दायित्व चाहिँ नि सिर्जना भएको छ, त्यो भुक्तानी भएको छैन। त्यस कारणले यो निर्णय चाहिँ नि पुनः का विरुद्धमा सम्मानित सर्वोच्च अदालतमा मुद्दा दायर भयो र चाहिँ नि 2080 वैशाख चैत 20 गते, 2080 चैत 20 गते सम्मानित सर्वोच्च अदालतबाट नेपाल सरकारले तत्काल गरेको मन्त्री परिषदको बैठकको निर्णय कानुन सम्मत नभएको र ती सङ्घ समितिका सम्पत्ति र ती सङ्घ समितिहरूलाई तत्काल नवीकरण गरिदिनु र त्यो सम्पत्ति फुकुवा गरिदिनु भनेर परमादेश जारी भएको छ र सम्माननीय प्रधानमन्त्री कार्यालयदेखि लिएर सबै सरकारवाला पक्षलाई तत्कालीन क्याबिनेटमा बसेका सबै मन्त्रालय र सम्बन्धित निकायहरूलाई अब त्यो कार्यान्वयनतर्फ पनि गृह मन्त्रालयले हो धेरै यो चाहिँ नि आज चाहिँ नि लगभग एक वर्ष, लगभग अब 10 महिना भइसक्यो, कार्यान्वयनका लागि सम्मानित सर्वोच्च अदालतको निर्णयलाई कार्यान्वयनका लागि चाहिँ नि यथाशीघ्र अगाडि बढ्नुपर्ने हो। या त अब सरकारले चाहिँ नि तत्कालीन अवस्थामा यो त्यो अदालतको निर्णयको विरुद्धमा नि भ्याकेटमा जान पाउने थियो, त्यो अवधि पनि गयो। तर आज 9-10 महिनासम्म अन्यलमा चाहिँ नि राखेको र अझैसम्म निर्णय चाहिँ नि भइ नसकेको। त हामी पटक पटक गृह मन्त्रालयमा डेलिगेसन गयौँ, यातायात मन्त्रालयमा गयौँ, सम्बन्धित ठाउँहरूमा पनि हामी गयौँ, होइन यो कार्यान्वयन गर्नुपर्छ भन्ने कुरामा सबैका कुरो आएको छ र नीतिगत रूपमा त्यसलाई पत्रचार गरिनुपर्ने हो र गरिएको छैन। र हामीले चाहिँ नि अस्ति ज्ञापन पत्रमा पनि भौतिक पूर्वाधार यातायात मन्त्रीज्यूलाई हामीले भनेका छौँ यो महिनाभित्र तपाईँहरूले यो विषयहरूमा, यी यातायात व्यवसायका विषयहरूलाई, यी 9वटा बुँदाका विषयहरूलाई तपाईँहरूले चाहिँ नि सम्बोधन गर्नु भएन भने हामी यातायात व्यवसायी, यातायात मजदुर अब हामी चाहिँ नि सडकमा आउनुपर्छ कि अब हामीले चलाउने चाहिँ नि तपाईँहरूलाई गर्ने दिएको चाहिँ नि सेवालाई हामीले स्थगित गर्नुपर्छ कि, नत्र त यी चेन्ज गर्ने कुरा त सहकार्य गरौँ, अगाडि बढौँ। नीतिगत कुरा सम्मानित सर्वोच्च अदालतले गरेको निर्णयलाई कार्यान्वयन गर्नका लागि परिपत्र गरिदिएपछि त्यसले व्यवस्थापन हुन्छ नि। कति वर्ष चाहिँ नि 74मा भएका घाइते बिमारी उपचार नभएका तिनका सेवा सुविधा, तिनको चाहिँ नि खर्च छ नि, त्यो संस्थाले दिन सक्छ नि त। भने हजारौँ मान्छेलाई चाहिँ नि अन्यलमा राख्ने काम पनि यो चाहिँ नि जुन भइरहेछ, अब फैसला भइसकेपछि नयाँ नीति नयाँ कानुन बनाउने, ल यो कानुनले पनि भोलि व्यवस्थापन हुन सकेन यो निर्णयले नि भनेपछि हामी तयार छौँ नि त। हामीले के भनेका छौँ भने अधिकार सम्पन्न यातायात प्राधिकरण बनाऊ, सिङ्गो त्यसले चाहिँ नि देशभरिको यातायात व्यवस्थापन सरकारकै मातहतमा रहने अधिकार सम्पन्न प्राधिकरण बनाऊ, प्राधिकरणमा मार्फत सरकारवाला सहितको चाहिँ नि बनाएर आधुनिक नेपालको अन्तर्राष्ट्रिय जगतमा भन्दा राम्रो यातायात जनतालाई सुविधा दिउँ न त, हामी लगानी गर्न चाहिँ नि तयार छौँ।
जस्तो तपाईँ
तर मैले यहाँलाई भन्नुपर्छ, विश्वमा कुनै पनि मुलुकमा यो कुरो छैन कि सरकारको लगानी नभएको यातायात क्षेत्र, तर नेपालमा मात्रै सरकारको लगानी छैन र लगानी भएको क्षेत्र पनि घाटामा छ।
घाटामा छ।
यहाँलाई चाहिँ नि साझा यातायात देख्नुभएको छ, सरकारको चाहिँ नि 51% छ र साझा सहकारीको 49% छ, त्यो हरेक वर्ष घाटामा छ। भने हामी नेपाली चाहिँ नि यातायात व्यवसायहरूले 10%, त्यो पनि 10% चाहिँ नि भाडामा समायोजन गरेर मुनाफा राखेर ब्याङ्क वित्तीय संस्थाको 14-18% ब्याज, त्यहाँ चाहिँ नि 6%ले भाडा समायोजन गरिन्छ र तर हामीले तिर्छौँ 14% ब्याङ्क वित्तीय संस्थालाई ब्याज तिर्छौँ। भने यस्तो असमान चाहिँ नि छ र लगानी पनि विश्वमा अन्य मुलुकहरूमा चाहिँ नि सरकारको छ, तर नेपालमा चाहिँ नि 99.5 चाहिँ नि नेपाली चाहिँ नि मध्यम र निम्न मध्यम वर्गको लगानी छ। यसमा 12 खरब चाहिँ नि नेपाली पुँजी मध्यम वर्गका जो विदेश फेरि बिग हाउसहरूको लगानी होइन, एउटा मध्यम वर्गीको लगानी छ र यसले फेरि 40 लाख परिवार आश्रित गराएको छ। यो क्षेत्रले 15 लाख प्रत्यक्ष रोजगार सिर्जना गरेको छ। भने यो ठुलो चाहिँ नि एउटा नेपाली गरी खाने एउटा चाहिँ नि उद्योग, यो ठुलो उद्योगलाई सरकारले त्यति कुनै पनि सरकारले, मैले भन्न खोजेको विगतदेखि नै अहिलेसम्म यो क्षेत्रलाई कसरी व्यवस्थित गर्ने, किनकि प्रत्यक्ष जनताले यो उपयोग गर्ने हो नि, ल यसलाई व्यवस्थित गरेर यसको संरचनालाई परिवर्तन गरेर यात्रु र चाहिँ नि जनताले सुविधायुक्त यातायातका सवारी साधनहरूमा चाहिँ नि यात्रा गर्ने विषयमा हामी पनि त्यति जिम्मेवारी छौँ। सरकारसँग हामी सहकार्य गर्न तयार छौँ। हामी यातायात व्यवसायले देशभरिका यातायात व्यवसायहरूका नीतिगत रूपमा संरक्षण गर्ने, उनीहरूको लगानी सुरक्षित गर्ने दायित्व हो र हामी सरकारसँग बारम्बार यिनै कुराहरू चाहिँ नि उठाउँछौँ भने त्यसलाई सिरियसली चाहिँ नि छुट्टै एउटा चाहिँ नि कि त यसलाई चाहिँ नि अधिकार सम्पन्न
फेरि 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 तपाईँहरूलाई चाहिँ अर्को पनि राज्यको तर्फबाट आरोप छ क्या, राज्यका कुरा व्यवसायीहरूले सुन्दैनन्, व्यवसायीहरूले टेर्दैनन् भन्ने आरोप पनि छ राज्यको तर्फबाट। यसमा चाहिँ तपाईँहरूको के छ धारणा?
होइन होइन होइन, राज्यका कुरो त हामी नेपाली नागरिक, कुनै पनि देशका नागरिकहरूले राज्यले होइन राज्यले बनाएको कानुनलाई, राज्यले दिएको निर्देशनलाई कुन देशका जनताले मान्दैनन्?
व्यवसायीहरूले टेरेनन्।
हामी कुनै अन्य निकायबाट आएको त होइन, हामी यही देशका नागरिक हौँ। हामी राज्यले दिएका कुन विषयमा हामीले मानेनौँ? राज्यले भाडा निर्धारण गर्छ, राज्यले रुट पर्मिट दिन्छ, नेपाल सरकारले दिएको रुटमा हामी चलाउँछौँ, नेपाल सरकारले तोकेको भाडा लिन्छौँ, नेपाल सरकारले गरेको निर्देशनमा हामी चाहिँ नि सवारी साधन सञ्चालन गर्छौँ, रोक्छौँ, उसले गरेको जरिवाना चाहिँ नि हामीले स्वीकार गर्छौँ भने हामीले कहाँनिर कुन विषयमा
व्यवस्थापनको विषयमा चाहिँ तपाईँहरू पनि कमजोरै देखिनु भएको छ नि त। हुन त राज्यलाई तपाईँहरूले होइन, यसमा राज्यको पनि सहभागिता हुनुपर्छ भनिरहनु छ।
नै। तर एउटा कुरा राज्यलाई हामीले ठुलो एउटा चाहिँ नि क्षेत्र, मैले अघि नै भने नि, यसमा 40-50 लाख मान्छेहरूको चाहिँ नि एउटा चाहिँ नि उद्यम र रोजगार हामीले सिर्जना गरेका छौँ र तिनको संरक्षण गरेका छौँ र निजी क्षेत्रले र सरकारलाई ठुलो चाहिँ नि सहयोग पनि हामी गरेका छौँ। र हाम्रो चाहिँ नि क्षेत्रले राजस्व, अग्रिम राजस्व तिर्छ। हामीले वार्षिक रूपमा अरू अरू व्यापार बिजनेसले चाहिँ नि वार्षिक रूपमा उसले आम्दानी गरे बापतको चाहिँ नि ट्याक्स तिर्छ भने हामीले फ्ल्याटमा अग्रिम आयकर तिर्छौँ। हेर्नुहोस्, अग्रिम आयकर वर्षको अगाडि नै आयकर तिरेर कुनै पनि व्यवसायले त्यो गर्दैन भने सवारी साधन सञ्चालन गरे बापत सवारी साधनको कर पनि तिर्छौँ, अग्रिम आयकर पनि तिर्छौँ। र यो क्षेत्रले अब वास्तवमा यहाँलाई मैले भन्नै पर्दा योभन्दा पहिलाका अर्थमन्त्रीज्यूहरूले पनि सवारी साधनको चाहिँ नि सार्वजनिक सवारी साधनको आयात कम भयो, त्यस कारणले बजेट टार्गेट पुगेन भन्ने कुरा छ।
अनि यो चाहिँ नि तपाईँले 17.5% बजेटको चाहिँ नि हिस्सा यो चाहिँ नि क्षेत्रले यो चाहिँ नि ओगटेको छ र सवारी साधन त्यति चाहिँ नि आयात गरियो भने मात्रै चाहिँ नि बजेटको टार्गेट पुग्छ। त्यस्तो कन्सेप्टमा चाहिँ नि सरकार भएर हुन्छ। र हामीले त के भन्छौँ भने कम्पनी मोडलमा चाहिँ नि हामी जाउँ र चाहिँ नि कम्पनीका नाममा चाहिँ नि सार्वजनिक सवारी साधन आयात गरौँ, कम्पनीहरूका नामबाट चाहिँ नि यो कति वार्षिक रूपमा कति रुट विस्तार भयो, कतिवटा सवारी साधनको आवश्यकता छ त्यति आयात गरौँ। यो हाम्रो चाहिँ नि नेपाली पुँजीलाई विदेश पलायन नगरौँ, होइन। खरबौँ रुपियाँ त विदेश गर्छ नि। तर अहिले आएको अस्ति मैले यहाँलाई आज मैले भन्नै पर्छ, अस्ति आयो मौद्रिक नीति। मौद्रिक नीति हामी चाहिँ नि नेपालमै उत्पादन भएको विद्युतलाई प्रयोग गर्ने भन्छौँ होइन, हाम्रो चाहिँ नि, र विदेशबाट आयात गरेको डिजेल पेट्रोललाई चाहिँ नि कम गर्ने, यो प्रदूषण भयो, यो वातावरण मैत्री हुनु पर्यो। विश्व चाहिँ नि 2088 सम्ममा नेपाल पनि विश्व समुदायमा यहाँ चाहिँ नि यसलाई वातावरण मैत्री बनाएर चाहिँ नि टोटल सौर्य ऊर्जादेखि लिएर चाहिँ नि अन्य वैकल्पिक ऊर्जा सहित नेपाललाई चाहिँ नि एउटा चाहिँ नि ग्रिन नेपाल, हरित नेपाल बनाउने चाहिँ नि सरकारले अन्तर्राष्ट्रिय जगतमा चाहिँ नि उ गर्छ भने अहिले फेरि मौद्रिक नीतिमा के गर्यो भने विद्युतीय सवारी साधनलाई 60%, पेट्रोल र डिजेलको लागि 75% भनेर यो असमान नीति होइन। हाम्रो भनाइ के हो भने कुनै पनि नीति बनाउँदाखेरि समान हुनु पर्यो नि। अब फेरि पेट्रोल र डिजेलको गाडीलाई प्रोत्साहन गर्न हामी प्रदूषण भयो, यो चाहिँ नि मानव चाहिँ नि यो चाहिँ नि के अरे वातावरण मैत्री भएन, यो मौसमहरू चाहिँ नि यसरी चेन्ज भयो भन्दैछौँ यो प्रदूषणका कारण। तर चाहिँ नि काम हामीले फेरि यस्तो गर्छौँ र फेरि चाहिँ नि सार्वजनिक सवारी साधन आयात बढी भयो र बढी आयात गरियो भने मात्रै देशले सोचेको बजेट चाहिँ नि टार्गेट पुग्छ भन्ने कुरा विज्ञहरूले, अर्थमन्त्रीहरूले भनेको चाहिँ नि शून्य छ। योभन्दा अगाडिको चाहिँ नि मैले अर्थमन्त्रीको चाहिँ नि बजेट भाषणपछि सुनेको थिएँ गत पहिला चाहिँ नि का अर्थमन्त्रीको, अनि यो वर्ष चाहिँ नि आयात चाहिँ नि सवारी साधन भएन, त्यस कारणले हाम्रो बजेट तोकिए अनुसार पुगेन। अब त अहिले वर्तमान अर्थमन्त्रीको त अब बजेट भाषण आउँदैछ, त्यसमा चाहिँ नि केही चेन्ज होला। तर अस्ति राष्ट्र ब्याङ्कले सार्वजनिक गरेको नीति नै असमान भयो कि समान हुनु पर्यो। र देशले के अन्तर्राष्ट्रिय जगतसित के चाहिँ नि सहमति गरेको छ र यो वातावरण मैत्री बनाउने सरकारको ती निकायहरूका, सरकारका राष्ट्र ब्याङ्क लगायत अन्य निकायको हो कि होइन, त्यसलाई कसरी लगानी संरक्षण गर्ने, त्यो पुँजी पलायन हुन नदिने, देशबाट उत्पादन भएको ऊर्जालाई कसरी खपत गर्ने मा सोच्नु पर्यो नि। त्यसपछि नै देश विकास हुने होला, देश समृद्ध हुने होला भन्ने कुरो मलाई लाग्छ। र मैले केही कुरा चाहिँ नि हजुरलाई यो विषयमा पनि राख्न चाहेँ।
हस् हस्, धन्यवाद। हाम्रो समय एकदम छोटो थियो होइन, अन्य कुराहरू पनि आउँदै थियो, तर अब समय छोटो भएकोले आजको समय सकिएको छ। यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। यहाँले मलाई बोलाएर आफ्ना विषयमा नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घका विषय र आम देशभरिका यातायात व्यवसायका समस्याहरूको बारेमा राख्न दिनुभएकोमा मैले यहाँलाई धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद सर।
नमस्कार।
आदरणीय दर्शक, कार्यक्रम आर्थिक संवादमा आज हामीले यातायात क्षेत्रका विषयमा चर्चा गर्यौं। हामीसँग हुनुहुन्थ्यो डेकनाथ गौतम, महासचिव, नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका महासचिव उहाँ हुनुहुन्थ्यो। फेरि अर्को एक दिन यस्तै एकजना व्यक्तित्वसँगको कुराकानी लिएर उपस्थित हुने नै छौँ। आजलाई बिदा पाऊँ, नमस्कार।